ओइ कालो देखेको रहेछ यार। ओए, म त हराइ।
यो त हरायो।
ल सबैलाई welcome back to my new vlog है। सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकठाक छु। सो अहिले म जाँदैछु कहाँ होला, म कहाँ जाँदैछु होला? सो म अहिले जाँदैछु इक्जाम दिन। सो अस्ति नै एकचोटि भिडियो हालेको थिएँ नि जुन इक्जाम दिएपछि, सो त्यो चाहिँ होइन, अहिले सुरुबाट फेरि। अनि त्यसको लागि म जाँदैछु र मेरो सेन्टर परे लेक साइडतिर। सो अहिले बजेको छ 9 अनि म हिँड्दैछु। हामी तिनजना छौँ र अहिलेको चोटि चाहिँ, सो त्यतिखेर चाहिँ हामी दुईजनाको एउटै स्कुल सेन्टर थियो, तर अहिले भने तिनटैको तिन ठाउँमा फरक फरकमा छ। छिटो पुग्नुपर्छ भनेर होइन, 10-15 मिनट भए पनि। सो म 9 बजे नै निस्केको कि, सो इक्जाम 11 बजे छ। अनि सो गाइज अहिले चाहिँ यस्तो छ है बाटो यहाँबाट। म चाहिँ सेन्टरको लागि है सोध्दै सोध्दै हिँडिरहेको छु। मलाई थाहा छैन, यहाँ यता चिन्ता आएको हो तर कलेज चाहिँ थाहा छैन, बाटो चाहिँ आएको हो। सो एकजनालाई सोधेको, सो यतै अगाडि हो भन्दै हुनुहुन्थ्यो। यहाँ अगाडि गएर राइट जाने, कता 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 सो अगाडिसम्म जान्छु अनि त्यसपछि फेरि सोध्दै हिँड्छु। के छ र म यता गएको भए जिल्ला प्रशासन कार्यालयतिर पुग्ने, केही भएन। गण्डकी प्रदेश योजना आयोग यता रहेछ। यो एरिया चाहिँ पुरै सरकारी कार्यालय एरिया रहेछ कि। यहाँ पनि विकास समिति। जाम हेरौँ कता कता गइन्छ। त्यो यता चाहिँ यो उसमा चाहिँ गाडी लाग्दो रहेन त, कलेज जाने, त्यो स्कुल जाने, सो हिँड्दै जानु परेको छ। सो यही नै हो। सो म यत्तिकै सोध्दै सोध्दै भए पनि पुग्छु, पुग्न त टाइम छ अझै। यस्तै छ है गाइज, यस्तै छ। केटाहरू के छ, तिमीहरू त आफ्नो सेन्टर पुगिसक्यो होला। यो यहाँ हिँड्नु त मिल्छ नि होइन एक्लै। Welcome to lake side. हामी लेक साइड आयो, लेक साइडै हो कि हो, तर कहाँ भएको थाहा नपाएको। म आएँ कहाँ आएँ थाहा, कास्की जिल्ला अदालत आएँ सायद। मलाई त्यस्तै लागिरहेको छ हो। वडा प्रहरी कार्यालय, कास्की जिल्ला अदालत है गाइज। यता हाम्रो रवि लामिछाने दाइलाई यता कता हो, रवि लामिछाने दाइ पनि यहाँ बस्नुभएको कि होइन? मलाई थाहा छैन, त्यो मेमोराइज भयो अब हिँड्दै आएपछि यसरी गजब हो। र त पहाड कस्तो देखेको। म यहाँबाट सोध्दै जान्छु फेरि अझै पनि पुगिन्छ, ढुक्क हो, यस्तै त छ। सो टाइम 45सम्म पुग्यो भने भइहाल्यो। के छ र है, कास्की जिल्ला अदालत। ओ यो पनि जलेको रहेछ क्या यार, त्यहाँ जलेको रहेछ यार गाइज, जेनजी आन्दोलनमा। त्यो घर हो कि के हो, जल्या रहेछ। सो ल त गाइज अब लाग्नु पऱ्यो, खोज्नु पऱ्यो या सोध्नु पऱ्यो फेरि। कलेज नयाँ हो नि त, पहिलाको चाहिँ इक्जाम दिँदा उता परेको थियो, अब परेको भए ठ्याक्कै थाहा भइहाल्थ्यो। सो यो त नयाँ हो है, हल्का म्याप हेरेर यहाँ थिम रहेछ भन्ने त भएको थियो, तर सोध्दै हिँडिरहेको छु। केही छैन है, चिल हिँड्नुपर्छ क्या, सो टेन्सन केलाई होइन, बिन्दास आफ्नै पारामा हो क्या। सो यहाँ कति टुरिस्टहरूलाई पनि देखेको मैले, त्यो सब चिलमा हिँडिरहेको छन् है। सो यहाँबाट यता जाने हो भने उताबाट रोडबाट लेक साइड पुगिन्छ। त्यो बाटो हिँडेको हो नि त अस्तिको चोटि, सो त्यही भएर यता चाहिँ फर्स्ट टाइम हिँड्दैछु यो बाटो, यस्तै छ है। सो म त यत्तिकै हिँड्दैछु भने कति भिड होला है इक्जाम दिने, कति कति हजार छन्, 4-5 हजार होला नि सायद। जे होस् आश चाहिँ छ कि सबैलाई, जे होस् होइन, भले नाम निस्केला ननिस्केला तर पनि टुरिस्टहरू, टुरिस्ट हाम्रो टुरिस्ट दायाहरू फिल्डमा हिँडिरहेको छन्। सोध्नुपर्छ कि क्या हो यार, अब त म धेरै हिँडे जस्तो फिल भयो कि। सो अब टाइममा होइन, टाइममा इक्जाम सेन्टर पुगेपछि आइसक्क सोध्नु पऱ्यो है त। अब धन्नै म माथितिर गएको यार, नसोधेको भए ठ्याक्क पुगबाट सोधेछु, नभए त सिधै माथितिर जान्थ्यो होला म। यताबाट ठ्याक्क ठ्याक्कै ठाउँमा सोधेछु। त्यो भित्रभित्र रहेछ कि क्या हो। गाडी आउँछ है, गाडी आउँछ। सो यसरी चिलमा हिँडेको त म मात्र होला इक्जाम दिन जस्तो लाग्छ कि घरिघरि। हेरौँ क्वेसन पेपर कस्तो आउँछ। अब 7-6-7 ठाउँमा सोधिसकेँ होइन, अझै अगाडि हो, अझै अगाडि। 6-7 ठाउँमा सोधिसकेँ है। यहीँबाट यहाँ आउन अलि अगाडि हो, यति अगाडि हो, यति अगाडि हो मात्र भन्छ यार जसले यार। म कति हिँडिसकेँ यार, अझै आउँदैन त। कुन साइड हो, कुन साइड हो? सोधौँ यार। कति भित्र रहेछ यार स्कुल नै, कसम यार। म फेरि अहिले पनि सोधिसकेँ कि ए कहाँ हो कहाँ हो, म भित्रबाट आएको कि बाटो यस्तो परेको हो, सोच्नै सकिएन यार। इक्जाम म 9 बजी हिँडेको मान्छे हो यार, 11 बज्न 10:30 भइसक्यो। इक्जाम चाहिँ सिद्धिसक्यो। यस्तै के भयो के भयो। सो केटाहरू पृथ्वी चोक आउँछु भने म पनि त्यतै जानु पऱ्यो। हेलो दोस्त, के छ इक्जाम? रमाइलो भयो नि होइन इक्जाम? मेरो कस्तो भयो भन्दाखेरि लगभग लगभग 25वटा क्वेसन जति चाहिँ मैले सुनेको, जानेको होइन, सुनेको क्वेसन पऱ्यो। बाँकी 25वटा क्वेसन ब्लाइन्ड। अब के भन्ने, 25वटा क्वेसन सुनेको हो, जानेको चाहिँ होइन, सुनेको जस्तो सुने जस्तो थियो। हेरौँ है अब के हुन्छ, चेक हान्छु घर गएर। के अलिअलि हार्डै लाग्यो यार, हार्ड भन्दा नि झुक्काउने थियो क्या, अन्त अब झुक्काउनलाई नै हो यति गर्ने। बडा भयो यार झ्याउला। सो अबको विकल्प भनेको चाहिँ रिजल्ट कोर्ने हो मेरो चाहिँ। हामी चेक गरौँ न आफूले पनि होइन। खै यार मलाई त के भनौँ अब, हामी चेक गरौँ, कतै मिली पो हाल्छ कि होइन। सो कति ल्याए पास हो, 40 या 45 पास हुन्छ त्यता लागेर होइन र। ओ सरोज दोस्त के छ, आउँछ 40-45? हे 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 ल्याउनु पर्छ है केटा हो, राम्रो गऱ्यो होला। मेरो त भोलि नै इक्जाम छ। सो आफ्नो बेस्ट चाहिँ दिएँ है। अब के भन्नु, एउटा क्वेसन त मैले हिजो पढेकै टपिक थियो, तर अब अप्सन चेन्ज भएर कन्फ्युजन पारेको थियो। त्यो म यतैबाट आएको होइन, अघि यतैबाट त आएको हो। यहाँदेखि त्यहाँसम्म हिँड्नुपर्छ होला, त्यसपछि बल्ल गाडी लाग्छ होला जस्तो लाग्यो। यस्तै छ गाडी, जस्तै छ। अब बिन्दास हो नि त, चिल हो क्या जस्तो भयो नि इक्जाम फेरि। सो गएको चोटि पनि चिल दिएको थिएँ, टेन्सन धेरै लिने होइन, बेस्ट दिने आउने, सकिहाल्यो। सजिलो त छैन, ट्राई चाहिँ गर्नुपर्छ है गाइज, ट्राई चाहिँ गर्नुपर्छ। जे होस् एक्सपिरियन्स भयो नि होइन, खतरा हुन्छ नि। भले रिजल्ट जेसुकै आउला तै पनि एक्सपिरियन्स। अरू त के भनौँ र यार, अब गाडी लाउनुतिर जानुपर्छ छिटो छिटो, नत्र भने त। तर सेन्टरमा बसेर है आफू निस्कियो अनि सबलाई हेर्दाखेरि कस्तो हाँसो लाग्छ क्या मलाई चाहिँ। जो सबलाई हुन्छ निस्कियोस् भन्ने त सबैलाई भइहाल्छ नि होइन, तर यो त फर्स्ट पेपर हो, अझै सेकेन्ड पेपर अझै हुन्छ होइन। त्यसमा त गरिँदा पनि फालिदिन्छ, त्यसपछि फेरि इन्टरभ्यूमा फाल्छ। हुन्छ, यो त प्रोसेस वाइज हो। ओहो, मेरो जुत्ताको लेस यार। ए, तर यता पनि सुनसान छ यार। लास्ट टुरिस्ट, यो टुरिस्ट एरिया होइन क्या, यहाँ धेरै टुरिस्टहरू बस्छ। बिहान आउँदा टुरिस्टहरू धेरै देखेको। अब यहाँ बिल्डिङ बन्दै रहेछ। आहा। ए, लेक साइड हो नि साँच्चै, बिर्सिरहेको छ यार, बल्ल सम्झियो। म लेक साइडमा छु नि यार साँच्चै। यसको पारी लेक साइड त छ नि, जाऊँ भन्ने हो भने भर्खरै गइन्छ, तर जाँदिनँ, केही छैन। सो टिल then है, मेरो लेस कति फुत्केको यार, झ्याउलाउने। जस मजा आयो। ल केटाहरू, म आउँदैछु, ल आउँदैछु, एकछिन टाइम लाग्छ, लगभग 20 आधी घन्टा या 20 मिनट, 20 मिनट या आधी घन्टा लाग्छ। तिमीहरू त्यहाँ बस्दै राखौ है त, I'm coming. तिमीहरूको कस्तो भयो एक्जाम यार? मेरो त त्यसै त्यस्तै भयो, तिमीहरूको बुझ्नु मन लाग्यो कि छेडिदिउँ न यहाँबाट। यो स्कुल चाहिँ अलिकति भित्र हो जस्तो लाग्यो क्या यहाँबाट होइन, अलि गाडी पनि नलाग्ने रहेछ त्यो होला कि उताबाट बाटो होला, म यताबाट आएको पनि हुनसक्छ। अब यहाँबाट उता गयो लेक साइड गइन्छ, उहाँबाट बाटो पनि छ, यहाँबाट गयो भने फेवाताल नजिक। तर म चाहिँ बिहान आएको बाटोबाट खै कता कता निस्केर हाइवेको बाटोमा छिरेछ, मलाई चाहिँ थाहा थिएन, नयाँ बाटो निस्केछ। म त बिहानकै बाटो त्यहाँ तिमी आउँछौ होला भनेको त सिधै हाइवेको आएछ। पाइसक्यो केटा हो, नआएको थियो तिमीहरू, म झन् सर्टकट छिरेछु, हिँड्दा हिँड्दै सर्टकट पो छिर्दैछ यार, मलाई थाहा थिएन यार। म पुरानो एयरपोर्ट साइड आएँ सायद। यो बिल्डिङलाई के भन्छ रे? के अरे टर्मिनल बिल्डिङ होइन यार, के भन्छ? ए, एयर ट्राफिक कन्ट्रोलर हो क्या यो, एटिसी बिल्डिङ हो। ओ प्लेन छ यार यहाँ, प्लेन यहाँ रहेछ, सायद डोमेस्टिक होला। ए प्लेन। अब मेरो मोबाइल अब त्यति सुपर छैन, ब्लर ब्लर आयो होला, डोमेस्टिक प्लेन होला। ल यस्तै छ है, अब जे भयो भयो, सक्यो। अलिअलि त मलाई पनि थाहा भयो हो एयरपोर्टको बारेमा। अब यो एटिसी, यता रनवे सनवे होइन, त्यसपछि ट्याक्सी वे अलिअलि पढेको नि त, त्यही भएर नत्र त मलाई नि कहाँ थाहा हुन्थ्यो र। पोखरा विमानस्थल। अब यहाँ आएपछि चाहिँ थाहा भयो कि पुरानो एयरपोर्टै रहेछ भन्ने। गरिम भयो यार अहिले त, हुडी लगाइदिएको, अलिअलि घाम लाग्यो नि त, त्यही भएर गर्मी भएको। गाइज, हामीलाई यो मान्छेले चाहिँ कता कता लग्दैछ, यो मान्छेलाई चाहिँ चिन्नु होला। के छ खबर?
बढिया।
ठिक छ।
के गर्ने?
अनि कस्तो भयो?
एकदम बवाल हो, बवाल। 100मा एक कम सबै बिग्रियो।
किलोमिटरै छ अझै।
तिमी हिँड न, हामी आयौँ के।
बाटो तिमीलाई थाहा?
किलोमिटर झैँ नरोकिकन हिँड्यो भने त के हुन्छ?
ल ल ल।
त्यही गाडीमा बस्ने हो होटलमा, अनि आउने अलिअलि बिगेटालाई जस्तो गर्छ,
अनि
गोर्खा होइन,
अनि फेरि यसो सुत्ने।
ए के गोर्खा?
गोर्खा होइन भनेको भन के होइन र त्यो?
मैले बरु के के अदालत कार्यालयहरू देखेँ यार हिँड्दै जाँदा।
पोखराको
के जिल्ला अदालत अनि उच्च अनि मानव अधिकार आयोगहरू
ए त्यो गोर्खा दरबार होइन भन्न खोजेको।
थाहा भएन मलाई त। अरू चाहिँ गाउँघरको खबर छैन,
के हुने के छ सब नआएन त केही छैन, त्यही छ खाने बस्ने
यस्तै छ होइन, खाने बस्ने यस्तै चलिरहेको जिन्दगी है। From benchman to competitive exam होइन त। यो पनि जलेको रहेछ कि यार, जलेको रहेछ।
सँगै पढेको
आगोको जस्तो दाम छ है। जेन्जीले
पुरै आगो लाएर कालै रहेछ त यार।
कालै भएर रहेछ।
सदस्य आएनन् पक्कै पनि।
हामी इक्जाम दिएर अनि यो मान्छेले हामीलाई कता कता ल ओ यो मान्छे के छ, चस्मा लाएर हिरो भनेको।
बाउली छ
ल्याउ त ल्याउ चस्मा एकचोटि।
काले ल्याएर मलाई हेपिदिएर 100 रुपियाँको चस्मा भन्छ यार कालेले।
कसले
मैले यसो हेर्दा 100 रुपियाँ दिएँ।
कस्तो देख्छ यार,
दामी देख्थ्यो।
छुट्टा हाने खाने। ओइ कालो देखेको रहेछ यार। ओए म त हराइ, यो त हरायो। ए
मणि पचपट्टिको दाजुले कहिले उ गर्छ
अँ भन्दै थियो इक्जाम भयो कि नै भनेर सोध्दै थिएँ, भएन। अस्ति सोधेको थिएँ इक्जाम भएन।
अहिले नै सक्छ कि नै
आउँछ सक्छ, तयारी गर्नु पऱ्यो त्यही हो।
लोकेसन क्या
ए अँ
म पनि स्कुल आउँदाखेरि कस्तो अलमल
मै अलमल्ले थिएँ आज त्यहाँ जाँदा, अब कहाँ हो?
यही होइन।
यहाँ त पानी पर्न लाग्यो यार।
अहिले चाहिँ ठिकै छ। म हिँड्दा हिँड्दा झन् सानो भएर
नेपाल प्रहरी बल, ए सशस्त्र प्रहरी बल ओ ल। सो गाइज इक्जाम पनि सकियो है, अनि अब गाडीतिर हिँडिरहेको छौँ। सो केटाहरू पनि लाग्यो भर्खरै। सो गाइज म आइसकेँ है। सो यहाँ चाहिँ पानी परेको थियो क्या चोकबाट होइन, त्यो ठुलो पानी परेको रहेछ है। आकाश नि यस्तो छ, बादल अझै अँध्यारो रहेछ, रोड पनि यस्तो छ। सो अब यहाँबाट यता जान्छु रुममा। सो अब चाहिँ चेक गर्नुपर्छ ल घर गएर। ओहो यहाँ पानी पानी हेर त। सो केटाहरू पनि गयो होला नि। यस्तै छ आजको दिन, यसै बिति गयो। अब रुममा बसेर चेक गर्नु पऱ्यो यार। पानी हेर त पानी। ल अब म रुममा गएँ। हेर न पानी यस्तो छ, धान रोप्न लाग्यो जस्तो। सो गाइज है त, रुममा गएँ म। पानी त अझै पर्छ होला, त्यही नै गाइज है। अब चाहिँ पेपर चेक गर्नु पर्ला यसो होइन। यहाँ छ आजको पेपर। सो अब एकछिनमा पेपर चेक गर्छु। सो खानासाना खाएर आएर टक्क बसिरहेको छु, अब चेक गर्छु। सो आज यही नै थियो है, यसरी नै बित्यो दिन। So hope you guys you like the vlog, thank you so much for watching. अब फेरि भोलि पनि इक्जाम छ, अलिअलि हेर्नु छ होइन। सो अहिले चाहिँ यो चेक गरौँ कति आउँछ है। ब्लाइन्ड छु, अब कति आउँछ केही पनि थाहा छैन, चेक गर्ने अब। सो आजलाई यति नै, अब भोलिको लागि पनि अलिअलि हेर्नु छ।
सो आज नन स्टप अझै नि पानी परिरहेको छ कि, भोलि नपरे हुन्थ्यो यार, फेरि जान जे हुन्थ्यो। Thank you so much for watching.